Artist mode. Clap.
दिदी सेवारो। आराम हुनुहुन्छ होला नि? ए हजुर, ए हाम्रो कान्छीले नर्सिङमा नाम निकाल्यो भने मैले सुनेँ। अब नानीहरूलाई नर्सिङ पढ्दा राम्रै हुन्छ, यसो दाजुहरूसँग सल्लाह गर्नुभयो हुन्थ्यो दिदी। ए कान्छी चिया ल्यायो?
Cut and okay.
नमस्ते। दाजु हाम्रो मन्त्रीजीलाई ल्याएर ल धन्यवाद हजुर, धन्यवाद।
खै हाम्रो डाक्टर साहब।
यस शुभमुहर्त कार्यक्रमका सञ्चालिका हिन्दू सङमाङफेज्यू र यस शुभमुहर्त कार्यक्रमका सभाध्यक्ष श्री सागर सिंहज्यू, प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री हाम्रा विष्णुमाया तुङमाङफेज्यू लगायत सम्पूर्ण कलाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित प्राविधिक मित्रहरू लगायत सम्पूर्ण सबैमा सर्वप्रथम म याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको तर्फबाट र व्यक्तिगत म नवीन मेन्याङ्बोको तर्फबाट पनि यहाँहरूलाई सेवारो नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज मलाई खुसी लागेको छ कि धरानबाट एउटा चलचित्र जगतमा एउटा इँटा थप्ने प्रयास भएको छ, कार्य भएको छ, तसर्थ मलाई खुसी लागेको छ। यो अहिले जुन माङ्‌गेना चलचित्र बनिराख्दा मलाई के लागेको छ भने हामी यो याक्थुङ जातिको संस्कृतिमा रहेर चलचित्र बनिराख्दा कि याक्थुङ चलचित्रको एउटा बेग्लै तपाईँको मार्केट पनि छ। हामीसँग याक्थुङ संस्कृति, याक्थुङ जातिभित्र थुप्रै कथाहरू छन्। हामीले त्यसलाई बाहिरबाट ल्याएर हामीले खोजेर त्यो कथाहरू बनाइराख्नु पर्ने पनि आवश्यकता छैन। यहाँ हाम्रा ऐतिहासिक चिजहरू धेरै छन्। हाम्रा चाहिँ तपाईँको लगभग याक्थुङभित्रै पनि तपाईँको धेरै चाहिँ थरीका हामी छौँ र तीमध्ये पनि धेरै कथाहरू छन्। हामीसँग ऐतिहासिकताको कुराहरू छ, संस्कृतिका पाटो बन्छ भन्ने मैले आशा राखेको छु। यो तपाईँहरूलाई एउटा कुरा के पनि सम्झाउँ भने एकपटक नेपाली चलचित्र उद्योगै, सिङ्गो नेपाली चलचित्र उद्योगै धराशायी बनेर कालो सूची मात्र चलचित्र विकास बोर्डले निकाल्ने अवस्थामा पुगिसकेको थियो। त्यतिखेर मलाई लाग्छ त्यतिखेरका चलचित्र विकास बोर्डका अध्यक्ष सायद अशोक शर्माज्यू हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर एक दुईवटा लुट भन्ने लगायतका एक दुईवटा चलचित्रले टर्निङ पोइन्ट ल्याइसकेको पछाडि त्यो परम्परागत जुन चलिरहेका फिल्मका ट्रेन्ड जुन थियो, मेकिङ शैली थियो, त्यसलाई ठ्याक्कै अलिकति मेकिङ स्टाइल अलिकति चेन्ज गरेर आउँदाखेरि चलचित्र जगत अहिले अलिकति बच्न सफल भएको छ।
लिबामु, विपना अछम्बो, आरबी थाङदेन, बद्री अधिकारी, प्रकाश सुब्बा, दीपक लाबुङ,
ए प्रकाश दाइ जानु न, लाइट त्यहाँ।
सानु राजा, मुना हुक्पाचोङबाङ।
के गर्नु?
उहाँहरूको बेजोड प्रस्तुति अभिनय हेर्न बाँकी छ। उहाँहरू नै हुनुहुन्छ हाम्रो माङ्‌गेना शिर उठाउने कलाकारहरू।
कलाकार ताली चाहिन्छ नि, कलाकारलाई ताली दिनुपर्छ।
हाम्रो कलाकारहरूलाई एकदम बेजोड ताली एकचोटि।
ए प्रोड्युसर पनि ल्याउन, प्रोड्युसर पनि आउँदैछ है, प्रोड्युसर पनि अगाडि अगाडि, प्रोड्युसर अगाडि हौ, कहाँ हो?
प्रोड्युसर कहाँ प्रेम दाइको छेउमा।
देखाउनु पर्यो नि त कपाल।
धन्यवाद छ यस कार्यक्रमको सञ्चालिका बहिनीलाई र यस माङ्‌गेना चलचित्र कार्यक्रमका अध्यक्षज्यू र यस चलचित्रका डाइरेक्टरज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण यस माङ्‌गेना चलचित्रकर्मीका चलचित्रकर्मीज्यूहरू, कलाकारहरू र पत्रकार बन्धुहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो तर्फबाट, सामाजिक विकास राज्य मन्त्रीको तर्फबाट यहाँहरू सम्पूर्णलाई सेवारो नमस्कार गर्न चाहन्छु।
अगाडि आउँछ नि सबै ढाडेर देखिन्छ।
विशेष गरेर आज म मेरो जीवनकै उमा पहिलो चरण यस्तो यो चलचित्र कार्यक्रमहरूमा उपस्थित भएको छु। यसको लागि जहाँ मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँले सम्झेर बोलाइदिनु भयो, यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र मैले हेर्नु त यो हाम्रो याक्थुङ चलचित्रहरूको सम्बन्धीको चलचित्रहरू पहिलादेखि नै धेरै सुनेको, माङ्‌गेना हेरेँ, मैले थोरै मात्रै हेरेँ र आज मलाई एकदम पश्चाताप लाग्यो। यस्तो कार्यक्रमहरू हामीले चाहिँ हेर्नु पर्थेछ सुरुबाटै, धेरैवटा रहेछ हाम्रो कार्यक्रमहरू निर्माण भएको। र अब अलिकति म फिल्म क्षेत्रमा चाहिँ त्यति अलिक चासो नराखेर पनि यो कुरा महत्त्वपूर्ण कुराहरूमा चाहिँ म छुटेछु। र जहाँ आज यो नयाँ ऊबाट धेरै यो अब हाम्रो संस्कृतिहरूलाई, हाम्रो एउटा पहिचानहरूलाई, हाम्रो एउटा कथाहरूलाई, हाम्रो मौलिकताहरूलाई उतार्ने जुन एउटा यो चलचित्रहरू निर्माण गर्नु सुरुवात गर्नुभएको छ र सुरुवात पहिलाबाटै भए पनि होइन, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हामीले हाम्रो नेपालमा बसेर अथवा विश्वलाई नै हेर्दाखेरि आफ्नो आफ्नो पहिचान झल्किने खालको नाटकहरू, कथाहरू, होइन, कविताहरू, यस्तो कुराहरू, फिल्महरू, चलचित्रहरू हामीले हेर्न पाउँछौँ। र त्यो चाहिँ आफ्नोपन हुनुपर्दो रहेछ, किनभने त्यो आफ्नोपन भयो भने चाहिँ त्यसमा माया हुने रहेछ। सबै चलचित्रबाट पनि हाम्रो एउटा होइन भूमिको एउटा परिचय आउँदो रहेछ, होइन, एउटा कविताबाट पनि आफ्नो पहिचानको परिचय आउँदो रहेछ। यो खालको कुराहरूलाई जुन यहाँले जोड्नु खोज्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद, शुभकामना, आभार व्यक्त गर्न चाहन्छु। यो राम्रो कुरा हो। यसलाई हामी उहाँहरूले आफ्नै गोजीको पैसाबाट यो निर्माण गरिराख्नु भएको छ, होइन, यो व्यक्तिले चलाइरहनु भएको छ यो फिल्महरू। कति दुःख लाग्दो कुरा छ। हाम्रो मुलुकमा राज्य सरकार छन् नि त, तर आँखा पुगेको छैन, होइन। अब सरकारमै भए पनि अब म अहिले जुन प्रेजेन्टमा अहिले छु, तर मलाई यो कुराहरूले छुन्छ र यस्तो कुराहरूमा राज्यले लगानी गर्नुपर्छ भन्ने चाहिँ म कुरा राख्छु है। किनभने कलाकार भनेको त राज्यको एउटा सम्पत्ति हो, होइन, गहना हो। गहना भनेको बुच्चै छुट्टै भयो र हेर्दा र झुर के अरे यो सबै गहना लगाएको छोरी मान्छे हेर्दाखेरि कति उज्यालो हुन्छ त, होइन। हामीले त्यसलाई पनि हेर्न सकिन्छ, बुझ्न सकिन्छ त्यसरी। त्यसले यो चिजहरू बचाउनुपर्छ। के म अझै कलाकार क्षेत्रमा यो पनि भन्न चाहन्छु, हाम्रो गुमेको भूमिहरूलाई, होइन, गुमेको इतिहासहरूलाई, गुमेको भाषालाई, गुमेको संस्कृतिहरूलाई यो कला क्षेत्रबाट पनि, नाटक क्षेत्रबाट पनि, कविको शैलीबाट पनि यो के अरे उजागर गर्दै अगाडि बढ्यो भने अझ त्यसले हाम्रो एउटा शक्ति एउटा भनौँ न थप हुन्छ। जस्तो हामीले युरोपियन कन्ट्रीतिर, होइन, अमेरिकातिरको फिल्महरू हेरौँ, त्यो फिल्महरूमा सबै उनीहरूको आफ्नै किसिमको, उनीहरूको आफ्नो स्टेट, आफ्नो देशहरूको परिचय दिन्छ। त्यो उनीहरूको आफ्नो हिस्टोरी, उनीहरूको इतिहासहरू, त्यो देशको इतिहासबाट फिल्महरूलाई बुझ्न सकिन्छ, कथाहरू त्यसरी लान्छ। आज हाम्रो मुलुकमा त्यो कथाहरू, त्यो फिल्महरू त्यति हेर्न पाइएको छैन। यहाँ माया प्रीतिको कुराहरू मात्रै जोडिएको छ धेरै फिल्महरू। त्यसले गर्दा पनि हामीलाई कस्तो भने यो फिल्म हेरौँ हेरौँ नलाग्नु पनि सकेको हुनसक्छ। त्यसले गर्दा हाम्रो फिल्ममा पनि अब त्यस्तो जोडियोस् कि एउटा हाम्रो मुन्धुम यो नेपालको सिङ्गो नक्साभरि के हो त, हाम्रो नेपालको सिङ्गो नक्सा भनेकै विविध जात जातिहरू बसेर, विविध भाषाभाषीहरू होइन, विविध संस्कृतिहरूले भरिएको हाम्रो मुलुक हो। त्यस्तोलाई पनि टिपेर आउनु सक्नुपर्छ आज, होइन? त्यो खालको टिप्नु आवश्यक छ। नयाँ धारबाट हामीले जानु सुरु गरौँ अब यो खालको कुरा, किन यो समयले माग्यो अब यस्तो चिजहरू, यो समयले मागेको चिज आज म यहाँ पाउँदैछु। त्यसको लागि हार्दिक धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र हामीले जापानलाई हेरौँ, कोरियालाई हेरौँ, चाइनालाई हेरौँ, उनीहरूले आफ्नो देशको इतिहास हिस्टोरी बोकेर उनीहरूले फिल्म खेलेको हुन्छ, आफ्नो भाषाबाट उतारेको हुन्छ, आफ्नो संस्कृतिबाट उतारेको हुन्छ, आफ्नो त्यो किसिमको हिरो हिरोइनीहरू हुन्छन् उनीहरू, आफ्नो भाषा पहिचान, आफ्नो राष्ट्रियता त्यहाँ पाइन्छ। आज हाम्रोमा पनि यो कुराहरूको सुरुवात हुँदैछ, एकदम खुसी लागेको छ। यो क्षेत्रमा राज्यले लगानी मात्रै गर्ने हो भने एउटा सिङ्गो देश चलाउने एउटा स्रोत निर्माण हुन्छ, स्रोत उठ्छ। त्यसले गर्दा यो क्षेत्रमा सबै क्षेत्रबाट चाहिँ सबैको ध्यान जाओस् भन्न पनि म चाहन्छु। र मैले मेरो क्षेत्रमा बसेर, हुन त अब अहिले हाम्रो धेरै समय छैन यहाँ अब सरकारमा बसिरहने, मेरो क्षेत्र र मैले खेल्नुपर्ने भूमिका जे जति हुन्छ त्यसको लागि यहाँहरूको साथमा रहने म आफ्नो कुराहरू राख्न चाहन्छु। यहाँहरूलाई जे जति हुन्छ सकेको सहयोग गर्नको लागि पनि म तयारी छु। र त्यसको लागि यहाँहरूले यस्तो कुराहरूलाई, हाम्रो जुन हाम्रा ऐतिहासिकका कुराहरूलाई यहाँले उठाएर ल्याउनुहोस्। हाम्रो मुन्धुमहरू लुकेको छ, हाम्रा ओढारहरू लुकेको छ, हाम्रा खोला नालाहरू लुकेको छ, हाम्रो तम्मर नदीहरू लुकेका छन्। यस्तो कुराहरूलाई पनि उठाएर जोडिएको फिल्महरू फेरि पनि थप हामीले हेर्न सकौँ। र जुन सोचको साथ, जुन उद्देश्यको साथ यहाँहरूले जुन माङ्‌गेना फिल्म निर्माण गर्नुभएको छ, अब हाम्रो निर्माताकर्तासँग हामीले यस्तो स्क्रिन टिभीमा मात्रै देख्यौँ, उहाँहरूसँग भेट भएको मेरो धेरै भएको छ, दोस्रो चरण आज भेट भएको म अति खुसी भएको छु होइन। मलाई एकदम आनन्द लागेको छ, किनभने हामी उहाँहरूको कला होइन, यस्तो अद्भुत कलाहरू छ, हाम्रो पनि छ नि लिम्बू कलाकार, लिम्बू समुदायमा होइन, हाम्रो तामाङ समुदायमा पनि छन्, हाम्रा थारू धिमाल समुदायमा पनि छन्, सम्पूर्ण छन्। र यो सबै कुराहरूलाई समानजनक तरिकाले सबै क्षेत्रबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ, बराबरीको व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सिद्धान्तको चाहिँ म आफै भएको हुनाले कसैलाई विभेद नगर्ने, कसैलाई तलमाथि नगरिकन समान व्यवहार हरेक क्षेत्रमा, राजनीतिक, आर्थिक, सामाजिक, संस्कृति यस्तो क्षेत्रमा हामीले सबै समान तरिकाले हाम्रो दृष्टि चाहिँ, हाम्रो दृष्टिकोण रह्यो भने सबैले समान तरिकाले माथि उठ्ने एउटा अवसर पाउँछ। र त्यसैले गर्दाखेरि आज जुन उद्देश्यको साथ तपाईँहरूले अगाडि बढ्नुभएको छ, यसको लागि मेरो तर्फबाट मुरी मुरी धन्यवाद। र फलोस् फुलोस्, अझै उच्च पुगोस् होइन, माथि शिखर सगरमाथाकै शिखरमा पुग्न सफल होस्, यहाँले चिताएको कुराहरू सबै पुगोस् भन्दै यहाँ सम्पूर्ण मलाई पनि आज यो कार्यक्रममा, यो उद्घाटन कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण माङ्‌गेना टिमलाई, सम्पूर्ण कलाकारहरू टिमलाई हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त मेरो दुई शब्द शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
सेवारो सबैजना पाल्नुभएका साथीभाइ, विशेष प्रमुख अतिथि मेरो साइनोबाट आदरणीय मन्त्री विष्णुमाया तुम्फापेज्यू र मेरो प्यारो पत्रकार साथीहरू, चलचित्र पत्रकार साथीहरू, सबै साथीहरूको नाम त मलाई थाहा छैन, उहाँहरू आउनुभएको छ, म एकदमै खुसी छु। यो हाम्रो पत्रकारमा म गोपाल दाहाल सरलाई चाहिँ चिन्छु र अन्य साथीहरू आउनुभएकोमा एकदम म खुसी छु। र वरिष्ठ समाजसेवी सबै दाजुभाइहरू, मेरो मामाहरू सबैजना आइराख्नु भएको छ, यसमा पनि म अत्यन्तै खुसी भयो। मैले झन्डै झन्डै 2 दशकदेखि नै भिडियो फिल्म, टेलिफिल्महरू, निकै चलचित्रहरू पनि एक दुईवटा बनाइसकेको छु।
र अहिले यही बनाउने क्रममा एउटा लिम्बूको छोरा भएर एउटा लिम्बू चलचित्र बनाउनु त भन्ने भएर माङ्‌गेना चलचित्रको निर्माणको लागि यसो यहाँ प्रस्तुतकर्ताको हैसियतले बनाउनको लागि तयार गरिएको छ र आज शुभमुर्हत घोषणा गरियो। यो अब माङ्‌गेना भनेको चाहिँ हाम्रो लिम्बू समुदायमा एउटा चेलीले माइती र माइतीले चेलीको शिर उठाउने एउटा जुन कार्यक्रम छ, एउटा विधि छ, त्यसलाई नै माङ्‌गेना भनिन्छ। यही सब्जेक्टलाई लिएर हामीले एउटा यो फिल्म बनाउनको लागि तयार गरिरहेका छौँ र यसमा हाम्रो लिम्बू जातिको भीष्म पितामह भनौँ या महानायक भनौँ, यसका चलचित्रमा निर्देशक गर्दै हुनुहुन्छ प्रेम सुब्बा दाई, आदरणीय दाजु हुनुहुन्छ। उहाँले यस चलचित्रको कथा र निर्देशन गर्दै हुनुहुन्छ र यसमा मेरो एकदम प्रिय नजिकको मेरो साथी टिका माखिमज्यूले यसमा मसँग पार्टनरसिपमा यहाँ लगानी गर्दै हुनुहुन्छ। उहाँ र म मिलेर गरिरहेछौँ। र यसमा अब नवनायिकाहरू दुईजना ममता लिबाङ र बिपना अन्सङ्बो, मुना हुक्पा चोम्बाङ र आरबी थाङदेनज्यूहरू र अहिलेको चर्चित अब हाम्रो धरानमा चिनिने राष्ट्रिय खेलाडी प्लस कलाकार, डिस्ट्रिब्युटर, समाजसेवी किशोर समाम्पेज्यूहरूलाई चाहिँ राखेर अहिले हामीले यो चलचित्रमा अभिनय गराउँदैछौँ। उहाँहरूले खेल्दै हुनुहुन्छ र मलाई त्यति साह्रो बोल्नु त आउँदैन। मलाई सबैभन्दा त म अहिले यहाँ सबैजना आउनुभएकोमा खुसी नै लागेको छु, त्यति साह्रो बोल्नु आउँदैन। हजुर, यो लगानी धेर छैन हजुर, सानो हो, 20-25 लाख रुपियाँसम्ममा यो निर्माण हुँदैछ। र यो हाम्रो कलाकार र पत्रकारहरू भनेको नङ र मासुको सम्बन्ध हुन्छ, तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ भन्दै मेरो यो सानो के अरे शब्द, दुई शब्द यिनै के अरे अन्तिम भएको घोषणा गर्न चाहन्छु। सेवारो।
क्रिएट गरेको छु अथवा सृजना गरेको छु। र हाम्रा चाहिँ नि गाउँघरमा अझै पनि हाम्रो चाहिँ नि लिम्बू जातिहरूको एउटा परिवारहरू, हाम्रो परिवेशहरूलाई नै मैले समाट्न खोजेको छु चलचित्रमा। र मलाई आशा छ मेरो क्रु मेम्बर्सहरूले, कलाकारदेखि प्राविधिक सबैले मलाई सपोर्ट गर्नुहुनेछ र मैले पनि मेरो आफ्नो कल्पना, मैले गरेको मेरो कल्पनाशीलतालाई अझै निखार्दै यसलाई राम्रो रूपमा प्रस्तुति गर्ने आशा लिएको छु। र अन्त्यमा यस शुभमुहूर्त कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो शब्द यहीँ अन्त्य गर्छु। Thank you.